नेपाल सरकारले लगभग एक वर्ष चाहिँ आफ्नो कार्यकाल पुरा गरेको उपलक्ष्यमा विभिन्न कोणबाट समीक्षाहरू भइराखेका छन्। सरकार आफैले पनि एउटा फेहरिस्त प्रस्तुत गरेका छ र पूर्णाङ्क नै तोड्यौँ भन्ने खालको दाबी सरकार पक्षबाट छ। विपक्षीहरूले चाहिँ यसले यो सरकारले केही पनि गरेन भन्ने खालको चाहिँ प्रतिक्रिया आइराखेका छन् र विभिन्न विश्लेषकहरूले पनि आफ्नो क्षेत्रबाट केही कुराहरू राखिराख्नु भएको छ। अब यो अतिरञ्जनाको खेती भन्दा पनि अलिकति वस्तुनिष्ठ भएर क्राइटेरियाहरू, चेकलिस्टहरू, अलिक क्वान्टिफाएबल इन्डिकेटर्सहरूको जगमा चाहिँ हामीले मूल्याङ्कन गऱ्यौँ भने सरकारप्रति पनि न्याय हुन्छ र जनता पनि बढी सुसूचित हुन्छन् जस्तो मलाई लाग्छ। मूल्याङ्कन र समीक्षा भनेको एउटा निरपेक्ष किसिमले गर्न सक्नुहुन्छ, अर्को सापेक्ष किसिमले गर्न सक्नुहुन्छ। हामीले अहिले गर्ने मूल्याङ्कन चाहिँ यो कन्टेक्स्टलाई राम्रोसित सेट गरेर सापेक्षिक मूल्याङ्कन नै हो, रिलेटिभ मूल्याङ्कन नै हो। यो सरकारले पाएको जुन ऐतिहासिक अनुकूलता हो, जुन ऐतिहासिक स्तरको अवसर चाहिँ इतिहासको कालखण्डमा जुन किसिमको अवसर यो सरकारले पायो, त्यसको अनुपातमा उपलब्धिहरू के कस्तो भइराखेका छ, सरकार आफैले गरेको बाचा र प्रतिज्ञाको अनुपातमा कस्ता नतिजाहरू आइराखेका छन्, जनताले गरेको अपेक्षाको अनुपातमा यो सरकारले क्षमता, त्यो कम्पिटेन्स, इन्टेग्रिटी देखाउन सकिरहेको छ कि छैन। त्यसैले यो आलोकमा हामीले चाहिँ यो गभर्मेन्टको समीक्षा गर्दाखेरि विभिन्न कुराहरू चाहिँ आउँछन्, त्यो बिस्तारै छर्लङ्ग हुँदै जान्छ एउटा समीक्षा। गभर्मेन्टले तिन चारवटा कुरा हामीले राम्रो गऱ्यौँ भनेर भनेको छ, त्यो थोर बहुत चाहिँ हामीले पनि मान्न सक्छौँ एउटा क्वालिफाइड किसिमले। एउटा थिति बसाउने काम गऱ्यौँ, जग बसाउने काम गऱ्यौँ, कानुनहरू ल्याउने कुरामा चाहिँ हामीले ठुलो मेहनत गरेका छौँ। मौलिक हक अधिकार जुन संविधानमा निर्दिष्ट होइन चाहिँ ठुलो ब्याचेसमा मौलिक हकसँग सम्बन्धित ऐनहरू लिएर आयौँ। अब एकदम रस गरेर हतारमा लिएर आएको कुराहरू छँदैछन्, तर गभर्मेन्टले त्यो केही गरेको छ। अब लगानी सम्मेलन आउँदैछ, अर्थतन्त्रसँग सम्बन्धित एउटा कोर्पस अफ लेजिस्लेसन हामीले तयार गरिराखेका छौँ भनेर गभर्मेन्टले दाबी गरेको छ। इन्टेलेक्चुअल प्रपर्टीसँग सम्बन्धित, लगानीसँग सम्बन्धित, पिपिपीसँग सम्बन्धित, पुराना एन्टरप्राइज एक्टहरूलाई चाहिँ संशोधन गर्ने कुराहरू हामीले गरेका छौँ भनेर गभर्मेन्टले त्यो बनाएको छ। अर्को केही जस्तो केही मन्त्रालय विशेष अलिकति रूपमा सक्रिय देखिएको छ, जस्तो गोकर्ण विष्टजीको चाहिँ एउटा मन्त्रालय, हाम्रो श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले दुई तिनवटा इनिसिएटिभहरू ल्याउनु, हालाकि त्यो पुरानै पहलहरूको निरन्तरता हो। जस्तो गत साल शेरबहादुर देउवाको नेतृत्वमा आएको गभर्मेन्टले नै जुन सामाजिक सुरक्षा ऐन छ, तर यसलाई कार्यान्वयनमा चाहिँ तामझामकै रूपमा भए पनि अलिकति अगाडि लिएर आएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम पनि आएको छ। र एउटा यो पहिलाको जस्तो 6 महिना, 9 महिना, 12 महिनाको गभर्मेन्ट होइन यो। अब हामी चाहिँ 5 वर्ष नै शासन गर्छौँ, ड्युली इलेक्टेड लेजिटिमेट गभर्मेन्ट हौँ भनेर एउटा स्थिरता प्रोजेक्ट गर्ने र एउटा एक किसिमको विकासको भिजन पनि देखाउन प्रयासरत चाहिँ यो गभर्मेन्ट देखिन्छ। त्यसमा थोर बहुत इफ्स बट्स अलिकति क्वालिफाई गरेर हामीले यो केही राम्रा पहलहरूको रूपमा ग्रहण गर्न सकिन्छ। तर त्यो लगत्तै के प्रश्न गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यी मध्ये कति कुराहरू चाहिँ यो नियमित ब्युरोक्रेटिक प्रक्रियाबाट यसै पनि हुने कुराहरू थिए, जस्तो कानुनी ऊ चाहिँ त्यहाँ लट्ठी उभ्याइदिया भए पनि यी धेरै कुराहरू चाहिँ ब्युरोक्रेटिक मसिनले यसलाई अगाडि लान सक्थ्यो। त्यसैले पोलिटिकल ड्राइभ, अलिकति जोखिम मोलेर रिस्क लिएर राजनीतिक नेतृत्व, राजनीतिक भिजन होइन, एउटा पोलिटिकल कन्टेन्ट झल्कने गरेर चाहिँ वर्तमान सरकारले लिएका पहलहरू चाहिँ के कति हुन् भनेर त्यो अंशबन्डा हामीले गरेर हेऱ्यौँ भने पनि यो गभर्मेन्टले पनि आफ्नै सेल्फ इभ्यालुएसन गर्दाखेरि त्यो हेरे हुन्छ र जनताले पनि त्यो कोणबाट मूल्याङ्कन गर्नुपर्छ। अर्को, भर्खर आएका हौँ हामी, एक वर्ष मात्रै भयो, जग हाल्दा हाल्दै चाहिँ फुर्सद भएन, अथवा यो जग हाल्ने काममा चाहिँ राम्रो गरेका छौँ, अब छाना हाल्ने काम पछि हुन्छ भन्ने खालको तर्क पनि कतिको वस्तुनिष्ठ छ भनेर जनताले सोध्ने प्रश्न चाहिँ बेला आएको छ जस्तो मलाई लाग्छ। प्रचण्ड, पुष्पकमल दाहाल जुन शान्ति प्रक्रियामा आइसकेपछि र त्यसपछि लगत्तै भएको आम निर्वाचन पछि पनि झन्डै 10-11 वर्ष समय गइसकेको छ। विगत 10-11 वर्षको हिस्ट्री हेऱ्यौँ भने र पुरानो माओवादी र अहिलेको एमाले का नेताहरूले झन्डै 75% समय चाहिँ यहाँ शासन गरिसक्नु भएको छ। त्यसैले यो एक किसिमले 7-8 वर्ष त उहाँहरूले अहिले के भन्ने गरिन्छ भन्दाखेरि यो काङ्ग्रेसले चाहिँ डामाडोल बनाएर छोडिदिएको अर्थतन्त्र, योभन्दा अगाडि त जम्मै काङ्ग्रेसले मात्र शासन गरे, त्यो न्यारेटिभलाई पनि हामीले प्रहार गर्नुपर्ने हुन्छ। र अलिकति आत्मसमीक्षा गर्ने हो भने विगत 10 वर्ष भने त लामो समय हो मुलुकको कालखण्ड चाहिँ नेसनल लाइफमा होइन, विगत 10 वर्षमा झन्डै 7 वर्ष जति चाहिँ अहिलेकै कम्युनिस्ट पार्टीकै नेताहरूले चाहिँ नेतृत्व गर्नुभएको हामीले देख्छौँ। चुनाव हुनुभन्दा अगाडि नै जब गठबन्धन भयो त्यसपछि पनि गभर्मेन्टमा आउने लगभग निश्चित जस्तो देखिएको थियो। निर्वाचन नतिजा आइसकेपछि पनि झन्डै 2-3 महिनाको तयारी गर्ने समय पाउनु भएको थियो। त्यसैले यो भर्खर आएका हौँ, तयारी गर्दैछौँ, यो हामी सिक्दैछौँ, लड्दैछौँ, यो ट्रायल बाई एरर भन्ने खालको छुट दिने कि नदिने जनताले, गभर्मेन्टले पनि साँच्चीकै are you being honest with yourself भनेर आफैले आफैलाई सोध्नुपर्ने चाहिँ छ जस्तो मलाई लाग्छ। गभर्मेन्ट आएको आज एक वर्षपछिको समीक्षा हामी गर्दैछौँ, तर 6 महिनापछि नै मैले चाहिँ एउटा कोणबाट चाहिँ विश्लेषण गरेका थिएँ, ओलीजीको ओइलाएको अनुकूलता भनेर। सरकार निकम्मा भयो, हुतियारा भयो भनेर त्यसरी बनायो होइन कि त्योभन्दा अगाडि 3 महिनासम्म त मैले यो गभर्मेन्टलाई शङ्काको लाभ दिनुपर्छ, शङ्काको सुविधा दिनुपर्छ, भर्खर आएको छ, मिलाउँदै होला, बजेट लिएर आओस्, नीति कार्यक्रम लिएर आओस्, केही प्रारम्भिक पहलहरू ल्याओस्, त्यसपछि समीक्षा गरौँला भनेर बाहिरबाट, सरकारभन्दा बाहिर बसेर सबभन्दा धेरै शङ्काको लाभ दिने व्यक्ति सायद म पनि हुँ। तर 6 महिना पुगिसकेपछि यो एउटा कुनै गति समाएन, यसले कुनै एउटा चाहिँ एउटा नयाँ डाइरेक्सन, नयाँ कोर्स नलिएपछि चाहिँ मैले यो फेभरेबल इन्भाइरोमेन्ट चाहिँ ओइलाइरहेछ है, सरकार निकम्मा भयो भन्ने कोणबाट होइन कि यो ओलीको ओइलाएको अनुकूलता भनेर मैले 5वटा कोणबाट चाहिँ विश्लेषण गरेका थिएँ। र आज एक वर्षपछि पनि समीक्षा गर्दाखेरि त्यसलाई म रिभिजिट गर्न चाहन्छु, किनकि त्यो आज पनि त्यत्तिकै सान्दर्भिक र धेरै हदमा चाहिँ त्यो अलिकति अझै चाहिँ बढी एभिडेन्सहरू चाहिँ हामीले सङ्ग्रह गर्ने मौका पाएका छौँ। पहिलो कुरा चाहिँ यो सरकार उदार वा लोकतान्त्रिक कित्तामा छ कि अनुदार लोकतान्त्रिक कित्तामा छ भनेर अलिकति राजनीतिक कोणबाट मैले विश्लेषण गर्दाखेरि सरकारको वैधतामा कुनै प्रश्न उठेको छैन। बकाइदा शानदार जित हासिल गरेरै यो गभर्मेन्ट आएको हो। त्यस मानेमा यो लेजिटिमेट ड्युली इलेक्टेड गभर्मेन्ट हो। तर गभर्मेन्टमा आइसकेपछिको उसका आचरणहरू चाहिँ कतिको लोकतान्त्रिक भ्यालुजसँग कन्सिस्टेन्ट छन् भनेर हामीले हेर्नुपर्ने हुन्छन्। त्यस मानेमा चाहिँ अहिले जुन विश्वव्यापी ट्रेन्ड पनि चाहिँ आइराखेको छ, एक किसिमको परिभाषा, एक किसिमको जस्तै अमेरिका, फिलिपिन्स, भेनेजुएलादेखि लिएर टर्की, हङ्गेरीदेखि लिएर हाम्रै भारतकै बारेमा पनि केही कमेन्टहरू हुने गरेका छन्। यो अलिकति अनुदारवादी आचरण होइन, आवधिक निर्वाचनको बलमा वैधतापूर्ण किसिमले नै सरकारमा चाहिँ आउने, तर सरकारमा आइसकेपछि चाहिँ यो कोर लोकतान्त्रिक भ्यालुजहरूलाई तिलाञ्जली दिने, रुल अफ लको विषयमा, शक्ति पृथकीकरणको विषयमा र मौलिक हक अधिकारको विषयमा होइन, त्यो कम। त्यसैले गभर्मेन्टकोमा पनि अहिले अब यो घटना परिघटना एनेक्डोटमा म त्यति जान चाहन्न, तर अस्ति पशुपति शर्माको केसदेखि लिएर अलि गभर्मेन्ट सुरु हुँदाखेरि नै होइन एउटा युनिभर्सिटीको भाइस चान्सलर चाहिँ एयरपोर्टबाट उठाएर ल्याएर प्रधानमन्त्रीको चाहिँ उसमा गरेर यो यस्ता घटनाहरू एनेक्डोटहरूलाई जोड्नुभयो भने एउटा प्रवृत्ति बन्छ, एउटा ट्रेन्ड बन्छ। र त्यस मानेमा चाहिँ rule of law, separation of powers र मौलिक हक अधिकारको विषयमा चाहिँ यो साँच्चीकै अनुदारवादी कित्तामा चाहिँ उभिन खोजेको हो कि भन्ने हुन्छ। जुन खालको असहिष्णुता, जुन खालको उद्गारहरू एउटा चाहिँ शासनको टपमै बसेका व्यक्तिहरूबाट आइराखेको छ, त्यो खालको इन्टलरेन्स, त्यो खालको एरोगेन्स चाहिँ यो त्यति शोभनीय भएन र शोभनीय छ त भनेर अहिले सत्तारूढ दलकै साथीहरूले पनि उठाइरहेका छन् र यो अलिकति आफ्नो सेल्फ इभ्यालुएसन गर्ने विषय पनि हो। दोस्रो, यस्तो ऐतिहासिक अवसर पाएको गभर्मेन्टले साँच्चीकै मुलुकलाई नयाँ दिशामा लान सकिराखेको छ त, खोजिराखेको छ त, इमान्दारीपूर्वक पहल गरिराखेको छ त भन्ने प्रश्न पनि उठ्दछ। क्रमभङ्गताका इस्युजहरू, नयाँ डिपार्चरहरू र इतिहासबाट हेऱ्यौँ भने हामीले अब जुद्ध शमशेरको पछिको सबभन्दा शक्तिशाली सरकार भनेर हामीले भनिराखेका हो। उसले 1934 पछि जुन आर्थिक आधारशिलाहरू खडा गर्यो, एकैचोटि ब्याङ्किङ ऐन, कम्पनी ऐन, 29वटा फ्याक्ट्री सुरु गरेर एउटा सामन्ती कृषिमा आश्रित अर्थतन्त्रलाई आधुनिकतातर्फ लाने, भलै त्यो अलोकतान्त्रिक सिस्टम थियो, एउटा चाहिँ जानिया राणा शासन थियो, जुद्ध शमशेरले पनि एउटा आर्थिक कोणबाट हेर्दाखेरि चाहिँ केही न केही एउटा हस्तक्षेप गरेकै थिए। 8 सालमा हेर्नु सुवर्ण शमशेरको बजेट र एउटा नयाँ चाहिँ डिपार्चर गरियो। 15 सालको त त्यति छोटो पिरियडमा त्यति धेरै चाहिँ दीर्घकालीन प्रभाव राख्ने खालका इनिसिएटिभ लिएको गभर्मेन्ट सायद हामीले अहिले नेपालको इतिहासमा देखेकै छैनौँ। 48 सालमा पनि पञ्चायतले जिडिपीको अनुपातमा, कुल अर्थतन्त्रको आकारको अनुपातमा 43% चाहिँ ऋण थोपरेर थला पारेर छोडिदिएको अर्थतन्त्रलाई पनि नयाँ दिशामा 48 सालमा चाहिँ लोकतन्त्र प्रजातन्त्र आइसकेपछि हामीले लगेका थियौँ। इभन माओवादीहरूले पनि बाबुराम भट्टराईको बजेट हेर्नुभयो भने फिस्कल एउटा सानो न्यारो कोण, सङ्कीर्ण कोणबाट चाहिँ फिस्कल हस्तक्षेप चाहिँ अलिकति डिपार्चर ल्याउन खोजिएको जस्तो देखिन्छ। तर यो सबै गभर्मेन्टको यो नजिरहरूका चाहिँ तुलनामा अहिले यत्रो अवसर पाउँदाखेरि न इन्टर्नल थ्रेट छ न एक्सटर्नल थ्रेट छ, गभर्मेन्टले चाहिँ साँच्चीकै डिपार्चरतिर, क्रमभङ्गतातिर लान खोजेको छ त? यो प्रश्न गभर्मेन्टले इमान्दार भएर आफैले सोध्नु पर्दछ र नागरिक समाजले पनि यो प्रश्न चाहिँ तेर्स्याउनु पर्दछ जस्तो मलाई लाग्छ। अर्को, यो गभर्नेन्स भनेको के हो, प्रशासनलाई कसरी चलायमान गर्न खोजिया छ भन्ने विषयमा पनि अलिकति इमान्दार भएर मूल्याङ्कन गर्नुपर्छ जस्तो मलाई लाग्छ। आजसम्मको परिपाटी हेर्दाखेरि गभर्नेन्स बाई ग्ल्यामर, चाहिँ ढोका खोल्ने, बत्ती बाल्ने, टेलिभिजन क्यामेराहरू अन गर्ने र निर्देशन दिने, यसरी त गभर्नेन्स हुँदैन। गभर्नेन्स भनेको वास्तवमा एकदम मन्डेन, एकदम डल, बोरिङ चिज हो। तपाईँको चाहिँ नियमावलीहरू, ऐनहरू, पोलिसिजहरूमा चाहिँ ड्राफ्टिङ गर्नु पर्यो 25 चोटि, छलफल चलाउनु पर्यो, मन्थन गर्नु पर्यो, परिष्कृत गर्नु पर्यो, बल्ल बल्ल एउटा बिन्दुमा पुर्याउनु पर्यो। त्यसपछि त्यसलाई वैधता दिनको लागि त्यो निर्णय पार्लियामेन्ट पठाउने हो कि क्याबिनेट पठाउने हो कि, बल्ल बल्ल पारित भएर आउँछ। त्यसपछि त्यसलाई ब्युरोक्रेसीले ओन गर्नु पर्यो, एक्जिक्युसनमा लानु पर्यो, फलोअप गर्नु पर्यो, मोनिटरिङ गर्नु पर्यो, कहाँ गल्ती हुन्छ कोर्स करेक्ट गर्नु पर्यो, कुनै कुनै कुराहरू चाहिँ फेरि नयाँ सिराबाट सुरु गर्नुपर्ने हुन्छ। यो निर्णय पोलिसी साइकल, निर्णय प्रक्रियाको एउटा आफ्नै चक्र हुन्छ, आफ्नै साइकल हुन्छ। त्यो नगइकन चाहिँ एकदमै चाहिँ यो डिक्टेटोरियल पाराले 15 दिनभित्र यसो गर्नु, 25 दिनभित्र यसो गर्नुहोस् भन्ने खालको यो अल्पायुका सरकारहरूलाई सुहाउँछ, किनकि ऊ जवाफदाही हुनु पर्दैन। तर यो यत्रो म्यासिभ म्यान्डेट लिएर आएको गभर्मेन्टलाई यस्तो खालको गभर्नेन्स शैली अडप्ट गर्ने छुट छैन। र अहिले गभर्मेन्टको अपेक्षा अनुरूपको नतिजा नदेखिनुको एउटा कारण यो पनि हो जस्तो मलाई लाग्छ। ब्युरोक्रेसीलाई अनबोर्ड लिएर यो मन्डेन पोलिसी साइकललाई उसले फेथफुल्ली फलो नगरेको हुनाले नै धेरै समस्याहरू आइराखेको जस्तो मलाई लाग्छ। अर्को परराष्ट्र सम्बन्ध एकदम असन्तुलित भयो, हैन। राष्ट्रसङ्घ को सेरोफेरोमा जुन खालका नोर्म्स, जुन खालको इन्टरनेसनल अर्डर, जुन खालका इन्स्टिट्युसन्सहरूमा हामी बाँधिएर विगत 60, 65, 70 वर्षदेखि नेपाल राज्य चाहिँ अगाडि आइरहेको छ, त्यसमा पनि कुनै न कुनै किसिमले त्यसलाई अन्डरमाइन गर्ने प्रयास भएको जस्तो मलाई लाग्छ। यो मैले त्यति हल्का किसिमले भनिराखेको छैन। राष्ट्रसङ्घका जिम्मेवार व्यक्तिहरूबाटै आएको टिप्पणीलाई मैले विश्लेषण गरेर यो कुरा राखेको छु। पाश्चात्य मुलुकहरू, अमेरिका, अस्तिको भेनेजुएला प्रकरण तपाईँले देखिहाल्नुभयो, यो एकदमै केटाकेटी पाराको त्यो होली वाइन काण्डमा यसरी चुर्लुम्मा गभर्मेन्ट फस्यो। बाहिरी एउटा हेल्दी फङ्सनिङ डेमोक्रेसी भएको भए त्यहाँ दुई चारवटा राजीनामा आइसक्नु पर्थ्यो। त्यो हदसम्मको चाहिँ गम्भीर विचलन हामीले देख्यौँ परराष्ट्र सम्बन्धमा। र अहिले चाइना र इन्डिया मात्रैसँगको सम्बन्धलाई चाहिँ यो इन्टरनेसनल रिलेसन्सले चाहिँ डिफाइन गर्न खोजेको जस्तो देखिया छ। तर जुन खालको मेहनत हामीले गरेका छौँ भनेर गभर्मेन्टले भनिराखेको छ, त्यसको अनुपातमा के चाइना र इन्डियाले यो गभर्मेन्ट प्रति त्यति आश्वस्त भएको, त्यो कन्फिडेन्स इन्जोय गरिरहेको जस्तो हामी पाउँछौँ? मलाई शङ्का छ र गभर्मेन्टले पनि त्यो किसिमले हेर्नुपर्ने हुन्छ। पाँचौँ चाहिँ सबभन्दा महत्त्वपूर्ण त आर्थिक कोण नै हो, होइन? अर्थतन्त्रले सोचेको गति समाएन, हामीले सोचेको जस्तो सुधारहरू हुन सकेन भन्ने कुरा जुन अहिले पत्रपत्रिकामा आइराखेका छन् र त्यसको पहिलो भिक्टिम चाहिँ वास्तवमा अर्थमन्त्री, अर्थ मन्त्रालयले जुन तामझामका साथ गभर्मेन्टमा आउन साथ एउटा श्वेतपत्र निकाल्यो, त्यसको त्यसलाई तुरुन्तै डिस्क्रेडिटेड भएको थियो। त्यो वास्तवमा त्यहाँ प्रयोग गरिएको भाषा, त्यहाँ अवलम्बन गरिएको तर्कको शैली, तथ्याङ्कको दुरुपयोग, यी कुराहरूमा तुरुन्तै यसको एकदम ब्याकल्यास भयो र त्यसपछि गभर्मेन्टले त्यो श्वेतपत्रको नाम पनि लिएको हामी देख्दैनौँ, हालाकि त्यो पब्लिक रेकर्डमा रहेको एउटा डकुमेन्ट हो। अहिले त्यही श्वेतपत्रमा उठाइएका आँकडाहरू, सूचीहरू, सूचकाङ्कहरूकै चाहिँ सापेक्षिक मूल्याङ्कन तपाईँले गर्नुभयो भने एकदमै निराशाजनक स्थिति भेट्छौँ। तपाईँ आर्थिक वृद्धि दर 8% हामी हासिल गर्छौँ भनेर बजेटमा भनियो, अहिले 6%को बिन्दुमा हाराहारीमा पुग्यौँ भने पनि त्यो ठुलो उपलब्धि मान्नुपर्ने अवस्था छ। रोजगारीमा कुनै सार्थक हस्तक्षेप भएको जस्तो हामी देख्दैनौँ, होइन? आँकडा हेर्दै थियौँ हामी, यसपालि करिब 500को हाराहारीमा नयाँ उद्योगहरू दर्ता भए, करिब 28,000 जति नयाँ जब सिर्जना गर्ने भनिएको छ। लोकसेवा आयोगले त्यही 9,000 10,000 जब सिर्जना गरिरहेको छ। भनेपछि प्राइभेट सेक्टरले 30,000भन्दा कम, गभर्मेन्ट पब्लिक सेक्टरले अलिक फर्मल जब्सहरू चाहिँ 10,000भन्दा कम। कतिजना युवाहरू चाहिँ श्रम बजारमा आइराखेका छन्? झन्डै हाफ अ मिलियन। भनेपछि त्यो ग्याप कसरी पूर्ति गर्ने, त्यो खालको चुनौती त्यो रियल सेक्टरमा त्यो देखिएको छ। आर्थिक वृद्धि, अर्थतन्त्र चलायमान नभइकन निजी क्षेत्रले चाहिँ दसौँ हजारको सङ्ख्यामा चाहिँ नयाँ जबहरू क्रिएट नगर्ने हो भने अहिलेको जुन एपिक आउटफ्लो छ बाहिर गइरहेका हाम्रा युवाहरू, त्यो कन्टिन्यू हुने चाहिँ देखिन्छ।
तपाईँ व्यापार घाटाको कुरा, शोधनान्तरको स्थितिको कुरा, मुद्रास्फीतिको कुरा, ब्याज दरको कुरा, विकास खर्चमा कुनै सार्थक चेन्ज आएको छैन। आज 7-8 महिना, आर्थिक वर्षको 7-8 महिनामा पनि हामीले चाहिँ पुँजीगत खर्च त्यही 21-22% हाराहारीमा छ। साथीहरूले fcgo.gov.np मा गएर हेर्नुभयो भने हिजो साँझ 5 बजेसम्ममा नेपाल राज्यभर कति खर्च भयो र कति राजस्व उठ्यो भन्ने आँकडा, त्यो रियल टाइम आँकडा लगभग त्यो हामीले हेर्न सक्छौँ। एकदमै निराशाजनक चाहिँ स्थिति छ। एफडिआई घटेको छ, प्रत्यक्ष विदेशी लगानी डलर मूल्यमा त 46%ले घटेको छ। आन्तरिक लगानी पनि हैन, कम्पनीहरूको सङ्ख्या बढेको जस्तो देखिए पनि त्यो उनीहरूले कमिट गरेको त्यो लगानी को चाहिँ रकम पोहोरभन्दा यही कम्पेयर गर्दाखेरि अलिकति घटेको देखिन्छ। दल केन्द्रित पुँजीवाद, यो स्टेट लेड क्रोनी क्यापिटलिजमको चाहिँ चरम दुरुपयोग र यो अभ्यास चाहिँ गरिरहेको हामी देख्छौँ हैन। आसेपासे पुँजीवाद पनि भन्छौँ हामी। नजिकका मान्छेहरूलाई नियमावलीहरू निलम्बन गरेर भए पनि त्यो लाभ दिने खालको बुढी गण्डकी, वाइट बडी काण्ड चाहिँ तपाईँको निजगढ पनि विवादास्पद भएको छ, मेलम्चीमा चाहिँ घुस मागियो भनेर इटालियन कन्ट्र्याक्टरले ठेक्कै छोडेर भागेको छ हैन। यो खालको सिस्टेमिक करप्सन, इन्स्टिट्युसनलाइज्ड करप्सन, संस्थागत करप्सनबारे पनि गभर्मेन्टले आत्मसमीक्षा गरोस् भन्ने मेरो विनम्र चाहिँ आग्रह छ। विकास खर्चको प्याटर्नबारे कुनै त्यो ब्युरोक्रेसीकोलाई चलायमान गर्न नसकिएको, ब्युरोक्रेसीलाई कन्फिडेन्समा लिन नसकिँदा र यता सङ्घीयतालाई पनि जुन खालको भरथेक गर्नुपर्ने हो त्यो नगरिदिँदाखेरि विकास खर्चको स्थिति अहिले डामाडोल छ। उठाइएको राजस्व गएर थुप्रिएको छ, त्यसले ब्याङ्किङ सेक्टरमा, फाइनेन्सियल सेक्टरलाई एकदमै चाहिँ अनस्टेबल बनाइराखेको छ। तरलताको समस्याबारे यहाँहरूले धेरै नै सुनिराख्नु भएको छ पेपर्सहरूमा। अर्को तथ्याङ्क, यो पर्फर्मेन्सहरू जम्मै निराशाजनक भन्दै गर्दाखेरि यो तथ्याङ्कहरूमै पनि अलिकति तोडमोड गर्ने, यसलाई म्यानिपुलेट गर्ने खालको टेन्डेन्सी पनि देखियो, जुन असाध्यै खेदजनक छ। किन भन्दा तथ्याङ्कमै तपाईँले आधिकारिक तथ्याङ्कमै नै विश्वास नगर्ने अवस्था आयो भने यसले चाहिँ कहाँ जाने, वस्तुनिष्ठ मूल्याङ्कन कसरी गर्ने हामीले, त्यो पनि एउटा चाहिँ चुनौतीपूर्ण छ। र तथ्याङ्क जेनेरेट गर्ने र लामो समयसम्म राजनीतिक हस्तक्षेपको वृत्तबाट बाहिर राखिएका सापेक्षिक हिसाबले रिलेटिभली स्पिकिङ मोर प्रोफेसनल इन्स्टिट्युसनहरूमाथि पनि प्रहार भइरहेछ। राष्ट्र ब्याङ्कभित्र भइरहेको अहिले हस्तक्षेप, तथ्याङ्क विभागमालाई चाहिँ तर्साउने खालको चाहिँ एउटा व्यवहार, राष्ट्रिय योजना आयोगलाई लगभग पङ्गु अवस्थामा पुर्याउने चाहिँ गरिएको दुष्प्रयास, प्राकृतिक तथा वित्त आयोगलाई लगभग निष्क्रिय अवस्थामा राखिएको छ। बल्ल बल्ल 11औँ महिनामा एकजना अध्यक्षको नियुक्ति भएको छ, तैपनि उहाँ त्यो कन्स्टिट्युसनल प्रोसेसबाट अझै पनि अनुमोदित हुन बाँकी नै छ। त्यसैले तथ्याङ्कमाथिको प्रहार र तथ्याङ्क जेनेरेट गर्ने संस्थाहरूमा पनि जुन खालको विश्वसनीयताको इस्युज उठिरहेका छन्, यो पनि चिन्ताजनक अवस्था हो। त्यसैले फेरि सुरुमै म जान्छु, अवसरको अनुपातमा उपलब्धि, आफैले गरेको बाचा र प्रतिज्ञाको अनुपातमा नतिजा र जनताले गरेको अपेक्षाको अनुपातमा चाहिँ क्षमता देखाउन सकिया छ त भनेर यो सबै चेकलिस्ट, यी चाहिँ यो क्राइटेरियाहरूको लाई चाहिँ दाँजेर तपाईँले हेर्नुभयो भने एउटा न एउटा निष्कर्षमा तपाईँ पुग्न सक्नुहुन्छ। र यो चाहिँ गभर्मेन्टले पनि आफैले गर्नु पर्यो, उसको माउ पार्टीले पनि गर्नु पर्यो, नागरिक समाजले पनि गर्नु पर्यो, पत्रकार मित्रहरूले पनि गर्नु पर्यो र स्वतन्त्र नागरिकहरूले पनि यसरी चाहिँ एनालिसिस गर्दाखेरि मलाई लाग्छ एउटा औसत एभरेज पर्फर्मेन्स बाहेक चाहिँ यो माथि उठ्न सकेको छ जस्तो मलाई लाग्दैन। र यसको कारण के हो? अब यो अर्को पाटो छ, फेरि यो विश्लेषणको अर्को पाटो हो। किन त सरकारको प्रधानमन्त्रीले सही कुरा नै बोलिराख्नु भएको हुनसक्छ धेरै ठाउँमा, मन्त्रीहरूले पनि राम्रै गरौँ, नाम राखौँ, एउटा सदिच्छा नै देखाइरहेको हुँदाहुँदै पनि किन चाहिँ यो कमजोरी भइरहेको छ? अब यो विश्लेषणको अर्को पाटो हो, तर म सरस्वती तिनवटा मत चाहिँ राख्न चाहन्छु। एउटा चाहिँ असाध्यै इन्सुलर भयो गभर्मेन्ट, 4-5 जना बाहेक यो गभर्मेन्टलाई ड्राइभ गर्ने हस्तीहरू नै देखिएन। अर्थमन्त्री, परराष्ट्र मन्त्री, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार, एक दुईजना मन्त्रीहरू बाहेक, यो 4-5 जना बाहेक यो मुलुकको बागडोर सम्हाल्ने एउटा जुन बृहत टिम चाहिन्छ, 30 खर्बको अर्थतन्त्र म्यानेज गर्नलाई 4-5 जनाले सक्दैन।
हैन, यत्रो नेपाल राज्य, नेपाल राष्ट्रलाई डोर्याउने यो ऐतिहासिक माहौलबाट चाहिँ पार लगाउने खालको एजेन्डा तपाईँले सबैको सहयोग लिनुपर्छ। पार्टीभित्रैका विभिन्न खेमाहरू, पार्टी अन्य पार्टीहरू, नागरिक समाज, निजी क्षेत्र सबैलाई कन्फिडेन्समा लिएर गर्नुपर्नेमा त्यो इनवर्ड लुकिङ इन्ट्रोभर्टेड एउटा एकदमै सानो वृत्तबाट चाहिँ देश चलाउँछु भन्दाखेरि नै चाहिँ समस्या धेरै आइरहेको हो कि ती कुराहरूमा पनि चाहिँ गभर्मेन्टले अलिकति ध्यान दियोस् जस्तो मलाई लाग्छ। ब्युरोक्रेसीलाई कति पनि त्यो चलायमान गर्न नसकिएको हामी देख्छौँ। एक वर्ष भइसक्यो समायोजनका मुद्दाहरू, सङ्घीयताको अघि मैले चाहिँ अलि विस्तृत गरिनँ। हिजो भर्खर चाहिँ त्यहाँ कान्तिपुर कन्क्लेभमा चाहिँ 6 जना मुख्यमन्त्रीहरूसँगको एउटा बहसमा सबैले जम्मै शासकीय सत्तारूढ दलकै साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभयो कि यो केन्द्रीकृत मानसिकता कति पनि हट्या छैन, होइन, प्रमुख जिल्ला अधिकारीलाई नै सबै एउटा मार्फत प्यारलल गभर्मेन्ट चलाउने खालको जुन एटिट्युड देखिया छ, यो सङ्घीयता र यो अहिलेको नयाँ संविधानको स्पिरिटको बर्खिलाप छ। यस्ता कुराहरू उहाँहरूले नै उठाउनु भएको छ हिजो र आज पेपरहरूमा पनि ती कुराहरू आएका छन्। अर्को कुरा अन्तर्राष्ट्रिय समुदाय, नागरिक समाज, निजी क्षेत्रहरूलाई पनि कन्फिडेन्समा लिएर चाहिँ अगाडि बढ्ने काम भएको छैन। बरु उनीहरूको तेजोवध गर्ने, आलोचना गर्ने, यो असहिष्णुताको चाहिँ हदैसम्म चाहिँ गएर चाहिँ अभ्यास गर्ने जुन देखिया छ, त्यसले पनि सरकारलाई अप्ठ्यारो पार्दै लाग्छ। त्यसैले अझै पनि 4 वर्ष बाँकी छ, यसलाई कोर्स करेक्सनको एउटा चाहिँ गर्ने एउटा उत्तम समय पनि आएको छ। अहिले एक वर्षपछि यसलाई चाहिँ नयाँ दिशामा स्टियर गरेर लान सकियो भने सरकारले अझै पनि चाहिँ काम देखाउन सक्ने प्रशस्त समय बाँकी छ र यही स्पिरिटमा अगाडि बढोस् भन्ने चाहिँ म कामना गर्दछु।